सरकारले संसद रोकेर एकपटक आधा दर्जन भन्दा बढी अध्यादेश सिफारिस गरेपछि सबै विपक्षी दलहरूले विरोध गर्दै सरकारलाई घेरेका छन्। यी अध्यादेशहरूमा स्वीकृति नदिन उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रपतिमाथि पनि दबाव बढाइरहेका छन्। यसले अप्ठ्यारोमा परेका राष्ट्रपति रामचन्द्र पौडेलले भने संविधान र कानुनविदहरूसँग परामर्श गर्ने भएका छन्। उनले आज दिउँसो 4 बजे संविधानविदहरूलाई शीतल निवास बोलाएका छन्। सरकारले सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने, दलीय राजनीतिकरण अन्त्य गर्ने, सार्वजनिक निर्माणलाई तीव्रता दिने, सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने तथा भूमि, मालपोत र नापी लगायतका सेवा प्रभावकारी बनाउने उद्देश्यसहित अध्यादेशहरू सिफारिस गरेको छ। सिफारिस भएका अध्यादेशहरूमा संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको सिफारिसका लागि बस्ने बैठक सम्बन्धी कार्यविधिलाई व्यवस्थित गर्ने उद्देश्यका साथ संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्ने अध्यादेश, सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश, विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, विगतमा राजनैतिक रूपमा नियुक्ति तथा मनोनयन भएका सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश, सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश र सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने अध्यादेश रहेका छन्। यीमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशका कारण राष्ट्रपति अप्ठ्यारोमा छन्। विगतमा संसदबाट पारित भएको विधेयक समेत पुनर्विचारका लागि फिर्ता पठाएका राष्ट्रपति समक्ष यस्तै प्रावधान राखेर अध्यादेश सिफारिस भएको छ। परिषदका 6 जना सदस्य मध्ये 3 जनाले निर्णय गर्न सक्ने प्रस्ताव अध्यादेशमा छ। विगतमा राष्ट्रपतिले विधेयकमा यही व्यवस्था गर्दा बहुमत हुनुपर्ने संवैधानिक र लोकतान्त्रिक मान्यता अनुरूप नभएको भन्दै फिर्ता पठाएका थिए। अहिले पनि संसद अधिवेशन रोकेर अध्यादेश ल्याएको भन्दै चौतर्फी विरोध भइरहेको छ। विपक्षी दलहरूले अध्यादेश जारी नगर्न राष्ट्रपति समक्ष माग गरेका छन्। यता विपक्षी दलहरूले प्रश्न उठाएसँगै सरकार बचाउमा उत्रिएको छ। विपक्षी 4 दलले संयुक्त विज्ञप्ति मार्फत विरोध गरेपछि प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले ती अध्यादेशहरूको औचित्य पुष्टिको प्रयास गर्दै अध्यादेशबारे जानकारी गराएको छ। प्रधानमन्त्रीकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले वैशाख 14 गतेको मन्त्री परिषद बैठकले सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने, भूमि तथा मालपोत सेवालाई प्रभावकारी बनाउने र सार्वजनिक निकायमा रहेका राजनैतिक नियुक्तिहरूलाई व्यवस्थित गर्ने उद्देश्यले यी अध्यादेशहरू राष्ट्रपति समक्ष सिफारिस गरेको बताएकी छन्। विपक्षी दलहरूले संसदलाई छलेर अध्यादेश राज चलाउन खोजेको आरोप लगाइरहेका बेला सरकारले भने यी कदमहरू सेवा प्रवाहमा देखिएका अवरोध हटाउन र नागरिकहरूका समस्या समाधान गर्न अनिवार्य रहेको दावी गरेको छ। प्रधानमन्त्रीको सचिवालयले यी अध्यादेशहरू विशुद्ध जनहित र प्रशासनिक सुधारका लागि ल्याइएको दावी गरेको छ। यसैबीच प्रधानमन्त्रीका सल्लाहकार असीम शाहले पनि अध्यादेश मार्फत सरकारले सार्वजनिक सेवा प्रवाह र प्रशासनिक प्रणालीमा रहेका नीतिगत जटिलताहरू हटाउन महत्त्वपूर्ण कदम चालेको बताएका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत शाहले यो अध्यादेशहरू कुनै व्यक्ति वा समूहको स्वार्थका लागि नभई विशुद्ध रूपमा नागरिकहरूको हित र राज्य संयन्त्रको प्रभावकारिताका लागि ल्याइएको बताएका हुन्। यो अध्यादेशहरू कुनै व्यक्ति वा समूहको स्वार्थका लागि नभई विशुद्ध रूपमा नागरिकको हित र राज्य संयन्त्रको प्रभावकारिताका लागि ल्याइएको छ। कानुनी जटिलताका कारण जनसरोकारका काम रोकिनु हुँदैन भन्ने लोकतान्त्रिक मान्यतालाई आत्मसात गर्दै यसले देशको समृद्धिको यात्रालाई थप गति दिने बलियो आधार खडा गरेको छ, उनले भनेका छन्। वर्तमान सरकार गठन भए लगत्तै रास्वपाका सभापतिले नयाँ जनादेशको मर्म अनुसार शासकीय सुधारका लागि राजनैतिक नियुक्ति पाएका पदाधिकारीहरूलाई मार्ग प्रशस्त गर्न आह्वान गरेको बताउँदै सो आग्रहका बावजुद कार्य सम्पादन र समन्वयमा देखिएका व्यावहारिक कठिनाईलाई सम्बोधन गर्न सरकारले यो कानुनी बाटो रोजेको उनको दावी छ। यसले कार्य सम्पादनमा देखिएका अवरोध, डेडलक अन्त्य गरी नतिजामुखी शासन पद्धति स्थापित गर्न सहज हुनेछ। सार्वजनिक सरोकारका निर्णयहरू निश्चित समयभित्रै सम्पादन गरी जनतालाई सुशासनको प्रत्याभूति गराउन यो अध्यादेश ल्याइएको हो। पुराना र जटिल कानुनी प्रावधानका कारण जनहितका कार्यमा हुने विलम्बलाई यसले अन्त्य गर्नेछ। विगतमा दशकौंसम्म अल्झिएका प्रक्रियागत समस्याहरूलाई पहिचान गरी तिनको दिगो र वैधानिक समाधान निकाल्ने सरकारको लक्ष्य रहेको छ, शाहले भनेका छन्। राष्ट्रपति पौडेलले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जारी गर्नका लागि सिफारिस गरेको यही अध्यादेश अहिलेसम्म होल्डमा राखेका छन्। कार्की नेतृत्वको अन्तरिम सरकारले मङ्सिर 2 गते जारी गर्न सिफारिस गरेको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेशलाई राष्ट्रपति पौडेलले होल्डमा राखिदिएका थिए।
त्यति मात्रै होइन, संघीय संसदका दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि पठाइएको यही विषयको विधेयक पनि राष्ट्रपति पौडेलले फिर्ता पठाइदिएका थिए। तत्कालीन सरकारले 2079 फागुन 12 गते संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 प्रतिनिधि सभामा दर्ता गरेको थियो। त्यो विधेयक दुवै सदनबाट पारित गरी 2082 असार 31 गते प्रमाणीकरणका लागि राष्ट्रपति पौडेल समक्ष पठाइएको थियो। पौडेलले 7 दिन राखेर साउन 8 गते विधेयक उत्पत्ति भएको प्रतिनिधि सभामा 5वटा आधारसहित फिर्ता पठाइदिएका थिए। राष्ट्रपति पौडेलले फिर्ता पठाउँदा लिएका 5 आधारहरूमध्ये बुँदा नम्बर 4 मा संवैधानिक परिषदमा उल्लेखित कुल संख्याको सर्वसम्मतिबाटै सिफारिस र कम्तीमा बहुमतबाट निर्णय गर्नुपर्ने राय उल्लेख छ। कथम कदाचित सर्वसम्मति हुन नसकेमा कुनै पनि तरहले कुल संख्याको बहुमत ओझेलमा पर्नु हुँदैन र बहुमतका आधार नै निर्णयको अन्तिम आधार स्तम्भ मानिनुपर्दछ। राष्ट्रपतिले त्यो बुँदामा लेखेका छन्, ऐनको दफा 6 को व्यवस्थालाई कुनै युक्तियुक्त आधार र कारण बिना कुनै विशेष परिस्थितितर्फ इङ्गित गरी प्रस्तुत संशोधन विधेयकमा कम्तीमा अध्यक्ष र बहाल रहेका सदस्यहरूको 50% उपस्थित हुँदा कायम हुन सक्ने सदस्य मात्र सम्मिलित भएर परिषदका तर्फबाट गर्ने निर्णयलाई मान्यता दिँदा स्वत अल्पमत भन्ने बुझिने भएकाले यस्तो व्यवस्था रहेको विधेयकको पुनर्विचार हुनु आवश्यक छ भन्ने मेरो धारणा रहेको छ, राष्ट्रपतिले त्यसमा उल्लेख गरेका थिए। यता संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पनि दुई पटक जारी गरेकी थिइन्। भण्डारीले केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले सिफारिस गरेर 2077 मङ्सिर 30 गते र 2078 वैशाख 21 गते अध्यादेश जारी गरेकी थिइन्। 2077 मङ्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्त गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश जारीका लागि गरेको सिफारिस तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सहितका आयुक्त र अन्य पदाधिकारी नियुक्त गरिएको थियो। ती पदाधिकारीले अहिले पनि काम गरिरहेका छन्। यसको 5 महिना नबित्दै ओली नेतृत्वकै सरकारले गरेको सिफारिसमा 2078 वैशाख 21 गते राष्ट्रपति भण्डारीले फेरि संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी संशोधन गरेकी थिइन्। दुईपटक एउटै अध्यादेशमा छोटो समयमा संशोधन गरेको प्रश्न उठेपछि तत्कालीन राष्ट्रपति भण्डारीले सरकारले सिफारिस गरेको अध्यादेश रोक्ने अधिकार आफूलाई नभएको बताएकी थिइन्। संविधानको धारा 66 को राष्ट्रपतिको काम कर्तव्य अधिकार शीर्षकमा राष्ट्रपतिले गर्ने कामबारे लेखिएको छ। धारा 66 को उपधारा 1 मा राष्ट्रपतिले यो संविधान वा संघीय कानून बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नेछ भनिएको छ। त्यस्तै उपधारा 2 मा उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानून बमोजिम कुनै निकाय वा पदाधिकारीहरूको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र समितिबाट हुनेछ। यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ भन्ने लेखिएको छ। त्यसैलाई देखाएर भण्डारीले अध्यादेश स्वीकृत गरेको बताएकी थिइन्। यता राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले अध्यादेश अध्ययनका क्रममा रहेको जानकारी दिएका छन्। संविधानविद तथा वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा योभन्दा अगाडि राष्ट्रपति र राष्ट्रपति कार्यालयबाट के के निर्णय भएका छन् त्यसलाई सम्झनामा राखेर निर्णय लिनुपर्ने बताएका छन्। राष्ट्रपति संस्थाले यसअघि गरेका कामलाई संस्थागत सम्झनामा राख्नुपर्छ, त्यो राष्ट्रपतिको दायित्व हुन्छ। संविधानविद आचार्यले भने आफूले यसअघि गरेको काम विपरीत छ भन्ने सोच्न पाइन्छ, होल्डमा राख्न पनि पाइन्छ। अस्वीकृत गर्न त्यति शोभनीय मानिँदैन, कारण खोलेर जति पटक पनि फिर्ता पठाउन पाइन्छ। संविधानले राष्ट्रपतिलाई संरक्षक र पालक बनाएकाले त्यस अनुरूपको काम गर्न उनलाई बाधा अड्काउ नरहेको पनि आचार्यले बताएका छन्। आह्वान भएको संघीय संसद अधिवेशन बस्दै नबसी स्थगित गरेर अध्यादेश ल्याउने काम गलत भएको आचार्यको भनाइ छ। यता विपक्षी दलहरूको बैठक आज पनि बस्दैछ। अहिले 11:30 बजे एमाले संसदीय दलको कार्यालयमा बैठक बस्न लागेको हो। विपक्षी दलहरूले बैठक बुधबार पनि कांग्रेस संसदीय दलको कार्यालयमा भीष्मराज आङदेवेको अध्यक्षतामा बसेको थियो। उक्त बैठकमा श्रम संस्कृति बाहेक 4 दल सहभागी भएका थिए। आज फेरि एमालेको कार्यालयमा बस्न लागेको नेकपाका प्रमुख सचेतक युवराज दुलालले जानकारी दिए। सरकारले अध्यादेश ल्याएपछि विपक्षी दलहरू एक भएका हुन्। आजको बैठकमा पनि सरकारले ल्याएका अध्यादेशबारे छलफल हुने नेताहरूले बताएका छन्।